Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ तेजबहादुर केसीसँग। उहाँ चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, त्यहाँबाट अहिले रिटायर्ड भएर आफ्नो एउटा जीवन बिताइराख्नु भएको छ। अध्ययन गर्ने, अनुसन्धान गर्ने, घुम्ने फेर्ने र नेपाल कुन बाटोमा गइराखेको छ भनेर सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ। खास गरी न्यायिक सवाल महत्त्वपूर्ण सवाल हो, गम्भीर सवाल पनि हो र यस्तो विषयमा मिहिनतापूर्वक हेर्नको लागि एउटा ज्ञान पनि चाहिन्छ। अहिले एउटा महत्त्वपूर्ण विषय के छ भने हिजो प्रधान न्यायाधीश भइसकेको व्यक्ति नै अहिले अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ। त्यो बडा रोचक खालको प्रश्न रहेको छ। जति बेला सुशीला कार्की सर्वोच्च अदालतमा हुनुहुन्थ्यो, तेजबहादुर केसी पनि उहाँ पनि सँगै हुनुहुन्थ्यो। यसो भनौँ, व्यक्तिगत रूपमा पनि उहाँहरू चिन्नुहुन्छ, उहाँको न्यायिक क्षमता कति हो, काम गर्ने नेतृत्व क्षमता कति हो, त्यो पनि उहाँलाई थाहा छ। अहिले मानिसहरू प्रश्न गरिरहेका छन् सरकार बनेको महिना दिनपछि पनि कि यो संवैधानिक हिसाबले कति ठिक हो, यो सरकार बन्नु कति बेठिक हो, यो प्रश्न गरिराखेका छन्। फेरि के पनि भनिरहेका छन् मानिसहरू कि संविधानले त प्रधान न्यायाधीश भएको व्यक्ति, न्यायाधीश भएको व्यक्तिलाई प्रधानमन्त्री, मन्त्री हुनको लागि अनुमति दिएको छैन, यो पनि अवैधानिक भयो भनेर। त संविधानले के भन्छ, न्यायिक दृष्टिकोणबाट कति ठिक छ, कति बेठिक छ, आज हामी त्यसमा अलिकति विवेचना गर्नेछौँ। कतिपय मानिसहरू चाहिँ फागुनको 21 गते निर्वाचन भएन भने संसद पुनर्स्थापनको बाटोमा यो देश जान्छ भनिराखेका छन्। संवैधानिक दृष्टिकोणले त कति मजबुत छ त्यो तर्क, आज हामी त्यहाँ पनि विवेचना गर्नेछौँ। र अहिले हामी जुन जीवन बाँचिरहेका छौँ, जुन दिनमा तपाईँ हामी हिँडिरहेका छौँ, हामी कति उज्यालो दिन, उज्यालो लक्ष्यको साथ हिँडिराखेका छौँ या अँध्यारो सुरुङको यात्रामा नै हामी छौँ, आज हामी यसमा अलिकति गम्भीरतापूर्वक नै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब हिजो त सँगै बेन्चमा बसेको, आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ एउटा निवृत्त जीवन बिताइराख्नु भएको छ, कस्तो लागिराखेको छ तपाईँलाई?
हजुर हजुर। मलाई एक प्रकारले के भन्दाखेरि अब न्यायपालिकामा काम गरेको व्यक्ति एक्जिक्युटिभतिर रिटायरमेन्ट पछि एक्जिक्युटिभतिर पनि गएर चाहिँ एउटा सर्वोच्च पदमा एक्जिक्युटिभ पदमा गएर काम गरेको देख्न पाउँदाखेरि मलाई पनि सन्तोष लागेको छ, खुसी नै लागेको छ। तर म उहाँको अब यो विषम परिस्थिति भएको हुनाले त्यसको लागि चाहिँ ज्ञान अथवा अनुभव एक्जिक्युटिभतर्फको, राजनीतितर्फको चाहिँ डिप्लोमेसीतर्फको चाहिँ अलिकति चाहिँ केही अब कमी अथवा ग्यापहरू हुन सक्ला, त्यसमा अलिकति चाहिँ सुझबुझहरू अप्नाएर संयमता अप्नाएर चाहिँ अगाडि बढेर सफलता मिलोस् भन्ने चाहिँ उहाँलाई म शुभकामना दिन चाहन्छु।
व्यक्तिगत रूपमा चाहिँ नेतृत्व क्षमता भएको, लिडरसिप क्वालिटी भएको व्यक्ति हो सुशीला कार्की।
अब वरिष्ठ अधिवक्ताज्यूबाट चाहिँ आउनुभएको उहाँ चाहिँ सर्वोच्चमा नियुक्ति भएर आएको। त्यति बेलाको समयकालमा बारको अध्यक्ष चाहिँ शम्भु थापा हुनुहुन्थ्यो र कानुन मन्त्री चाहिँ देव गुरुङ हुनुहुन्थ्यो। त्यो समयकालमा चाहिँ आउनुभएको उहाँ चाहिँ। र न्यायको दृष्टिकोणबाट चाहिँ त अब सक्षमतामा र इमान्दारितामा त कुनै कमी चाहिँ छैन उहाँमा चाहिँ छैन। अब रह्यो अब एक्जिक्युटिभ कुराहरू र अब यो फरेन पोलिसी डिप्लोमेसीका कुराहरूमा अब त्यो चाहिँ अब अलिकति संयमता अपनाएर नै हिँड्नुपर्ने हुन्छ। अनुभवले
मतलब न्यायिक सक्षमता चाहिँ उहाँसँग भरपुर छ, इमान्दारिता पनि,
भरपुर छ। इमान्दारीमा त क्वेसन थिएन, केही पनि थिएन।
निष्ठामा पनि क्वेसन।
निष्ठा र इमान्दारितामा केही कमी नै थिएन।
मान्छे चाहिँ अलि हठी हुनुहुन्छ होइन?
हकी हुनुहुन्छ, निर्भीक हुनुहुन्छ र अलिकति के भन्दाखेरि जोसुकै होस् यस्तोमा अब धेरै दृष्टिकोणबाट धेरै विचारहरू कुराहरू चाहिँ आउन सक्छन्। त्यस्तोमा चाहिँ अलि सजिलो र सहज तरिकाले र चाँडै चाहिँ बहकिहाल्न चाहिँ हुँदैन, अलिकति चाहिँ
तर हाम्रो संविधानले चाहिँ प्रधान न्यायाधीश भएको र न्यायाधीश भएको मान्छेलाई प्रधानमन्त्री या मन्त्री भनेको यस्ता राजनीतिक पोस्टहरू लिनको लागि अनुमति दिएको छैन भनेर संविधानको धारा 32 लाई उल्लेख गरेर मानिसहरू खुब टिप्पणी गर्छन् नि होइन, आइराखिरहेको छ।
आइरहेछ, कुराहरू चाहिँ आइरहेछ। मैले पनि हेरेँ गौण गरेर, त त्यो सरसर्ती जनरली हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ त त्यही नै देखिन्छ। जस्तो 132 को 3 मा चाहिँ त्यही नै देखिन्छ। तर त्यहाँनिर चाहिँ एउटा के भन्दाखेरि सरकारी पद भनेर चाहिँ त्यहाँनिर एउटा शब्द चाहिँ उल्लेख छ त्यो धारामा चाहिँ। त्यस कारणले चाहिँ र मानवाधिकार आयोगदेखि बाहेक अन्यत्र चाहिँ करिब करिब चाहिँ चाहिँ छैन, अनुमति चाहिँ छैन न्यायाधीशहरूलाई रिटायरमेन्ट पछि चाहिँ। तर यो चाहिँ मेरो आफ्नो दृष्टिकोणले व्यक्तिगत विचार हो, सबै सहमत हुनलाई पनि आवश्यक भएन। तर यो राजनीतिक पद भएको हुनाले र यो आवश्यकता पनि भएको हुनाले चाहिँ यो देशमा त्यो हिसाबले चाहिँ अब भनौँ कुनै एउटा न्यायाधीश चाहिँ रिटायरमेन्ट पछि चुनाव लड्छु, म के अरे सांसद हुन्छु अथवा चाहिँ मन्त्री हुन्छु भन्नेलाई त केहीले त रोक्दैन नि। त्यो त एउटा संयुक्त राष्ट्र महासङ्घको चार्टरले पनि रोक्दैन, मानव अधिकार के अरे पत्रले पनि रोक्दैन, के अधिकार पत्रले पनि रोक्दैन, केहीले पनि रोक्दैन नि यो कुराहरू त। त्यस कारणले चाहिँ यो त्यति चाहिँ दह्रो तर्क हो जस्तो चाहिँ लाग्दैन।
भनेको यो संविधानमा भएको यो प्रावधान चाहिँ मानवाधिकार आयोग बाहेक अन्यत्र नियुक्तिको लागि खुल्ला छैन, प्रधान न्यायाधीश र न्यायाधीश भइसकेका व्यक्तिहरूको लागि भन्ने कुरा चाहिँ यो धारा चाहिँ के हो त?
त्यो धारा चाहिँ त्यो अरू सरकारी पदहरूको लागि चाहिँ जस्तो राष्ट्राध्यक्षले हुन त यो पनि अब राष्ट्राध्यक्षले नियुक्ति गरेको प्रधानमन्त्रीलाई पनि अब पहिलेको प्रधानमन्त्रीको सिफारिसमा, पूर्व प्रधानमन्त्रीको सिफारिसमा चाहिँ, तर राजनीतिक पद हो यो एक प्रकारले चाहिँ कुनै सरकारी पद भन्दा राज्यको पद त भयो, तर अब यो राजनीतिक पद भयो, सरकारी पदै भन्दाखेरि पनि राजनीतिक पद भएको हुनाले चाहिँ यसलाई त्यति रूपले यो नमिल्ने हो कि भनेर चाहिँ प्रश्न उठाइराख्न अलिकति कसो कसो हुने अवस्था चाहिँ हो।
ए भनेपछि त्यो संविधानले परिकल्पना गरेको चाहिँ सरकारले गर्ने नियुक्तिहरू, खास गरी संवैधानिक नियुक्तिहरू, आयोगहरू आदि इत्यादिमा चाहिँ नि
अनुसन्धानमा अरूमा चाहिँ त्यस्तोमा चाहिँ अनुमति दियो भने मात्र चाहिँ जानु पाइने भयो।
यो भनेको चाहिँ राजनीतिक।
राजनीतिक पद भयो, राजनीतिक पद भयो, राजनीतिक पृष्ठभूमिकै भयो, यसलाई त अब
त्यसो भए अनिल कुमार सिन्हाको लागि पनि रोकावट भएन, सुशीला कार्कीको लागि पनि रोकावट भएन।
भएन, रोकावट भएन, त्यति स्ट्रिक्टली चाहिँ रोकावट चाहिँ भएन। टिप्पणीको लागि भयो, आलोचनाको लागि भयो, प्रश्न उठाउन चाहिँ पाइयो, तर सैद्धान्तिक र त्यो संवैधानिक रूपले चाहिँ त्यति रोकावट चाहिँ छैन, त्यस्तो रोकावट चाहिँ
न्यायाधीश र प्रधान न्यायाधीश भइसकेका मान्छे पनि अब चाहिँ राजनीतिक नियुक्ति लिनको लागि खुल्ला रहेछ, यहाँबाट बुझ्नु पर्यो।
खुल्ला छ।
भनेपछि तपाईँको लागि पनि राजनीतिको लागि ढोका खुल्ला भयो,
राजनीतिक पदको लागि चाहिँ भनौँ निर्वाचन, अब यो चाहिँ त अब एउटा विशेष प्रकारको भयो, यो त नियुक्ति नै भयो होइन, भनौँ यो राष्ट्राध्यक्षले नियुक्ति नै गरेको भयो, तर पद त राजनीतिक हो नि।
राजनीतिक।
भोलि चाहिँ भनौँ अब कोही राजनीतिक पार्टीमा आबद्ध हुन्छु, चुनाव लड्छु आदि इत्यादि भन्नलाई त केहीले त रोकेन नि। यो
त्यो उहाँको लागि कति उपयुक्त धारा हो त्यो? सरकार बनाउने धारा त हाम्रो 76को धाराहरू छन्, 76को 1 देखि 5 सम्मका धाराहरू छन्, तर 61बाट बनाइयो उहाँलाई, यो कति संवैधानिक हो त यो?
76को धारा छ। अब यो निकास खोजेको अवस्था हो, राष्ट्रमा सङ्कटकाल र विषम परिस्थिति भएको बेलामा यो निकास खोजेको चाहिँ अवस्था हो। धारा 76 चाहिँ के भन्दाखेरि टोटल्ली सांसद नयाँ निर्वाचित भएर आएको अवस्थामा अथवा बिचमा भनौँ सरकार असफल भएर अथवा चाहिँ अर्को सरकार बनाउने जुन प्रक्रियाहरू हुन सुरु हुन्छ त्यो बेलाको लागि चाहिँ उपयोग हुने धारा हो धारा 76 चाहिँ। तर यो जुन उ गरियो, जस्तो पहिलेको 47 सालको संविधानमा के भन्दाखेरि बाधा अड्काउ फुकाउको ऊ थियो 127 चाहिँ, त्यो बमोजिम चाहिँ पनि अब राजाले कतिपय अधिकारहरू प्रयोग गरेर सरकार विघटन गरेर सरकार फर्मेसन गरेको अवस्था पनि चाहिँ थियो।
127
तर त्यो अवस्था चाहिँ के भने अहिलेको संविधानमा त्यो राखिएको छैन। तर के भन्दाखेरि त्यो राष्ट्रपति जुन राष्ट्राध्यक्ष हुन्छ, राज्यको राष्ट्राध्यक्ष हुन्छ, ऊ चाहिँ के भन्दाखेरि संविधानको पालक पनि भयो, संविधानको संरक्षक पनि भयो। त्यस कारणले देशमा त्यस्तो सङ्कटकाल र त्यस्तो अवस्थाहरू पर्दाखेरि चाहिँ उसले संविधानलाई जोगाउन पनि पर्यो र आफूले त्यसलाई पालना पनि गर्नु पर्यो र राज्यलाई चाहिँ के भन्दाखेरि संवैधानिक अथवा चाहिँ सहज बाटोमा अगाडि बढाउनु पनि पर्यो, निकास दिन पनि पर्यो।
निकास दिनु पर्यो
त्यो स्थितिको लागि चाहिँ त्यो प्रयोग गरिएको धारा हो। र अन्यत्र पनि यस्तो यो आन्दोलन अथवा चाहिँ यो विद्रोहहरू भएर आएको अवस्थाहरूमा यस्तै किसिमको प्रक्रियाहरू अपनाएर चाहिँ सरकारहरू गठन गरिन्छ।
भनेको।
संविधान चाहिँ पूर्ण रूपले निलम्बन चाहिँ हुँदैन र संविधानमा चाहिँ कहीँ अब अन्तरिम व्यवस्था सरकार र कहीँ चाहिँ राष्ट्रिय सरकारको चाहिँ व्यवस्थाहरू गरेका हुन्छ, कतै कतै कुनै कुनैमा चाहिँ हुँदैन। र यो हाम्रो यो 72 सालको संविधानमा त्यो नभएको हुनाले एउटा निकास खोज्ने बाध्यता राष्ट्राध्यक्षलाई परेर त्यो निकास चाहिँ निकालिएको। र त्यो पनि चाहिँ के भन्दाखेरि संविधानको तहतमा रहेर अब भनौँ र अनि त्यहाँबाट
भनेको यो संविधानलाई आघात पुगेको पुगेन यो काम गर्दाखेरि,
संविधानको प्रक्रियालाई चाहिँ केही मात्रामा संवैधानिक प्रक्रियामा चाहिँ अलिकति आघात त पुग्यो
किनभने हाम्रो त सरकार बन्ने प्रक्रिया भनेको संसद मार्फत हुन्छ, प्रधानमन्त्री भनेको,
संसदबाट हो। त्यसलाई संसदभन्दा बाहिरको लागि त बाहिरबाट गर्दाखेरि चाहिँ त कि चाहिँ 6 महिनाभित्रमा संसद विघटन नगरिकन गर्नुपर्ने भन्ने चाहिँ 6 महिनाभित्रमा चाहिँ अब सांसद भएर आउनु पर्यो,
किनभने हाम्रो त प्रधानमन्त्री पनि त प्रतिनिधि सभाको सदस्य मात्रै हुन सक्दछ, तर अब यहाँ त गैरदलीय व्यक्ति चाहिँ नि तपाईँको प्रधानमन्त्री हुनुभएको।
सदस्य हुन्छ, प्रधानमन्त्री भयो। तर त्यो प्रधानमन्त्री भए पनि अब यदि संसद भएको अवस्था हुन्थ्यो भने 6 महिनाभित्रमा चाहिँ निर्वाचित भएर आउनु चाहिँ पर्ने हुन्थ्यो।
यो भनेपछि सम्पूर्ण रूपमा संविधानमा आघात पुगेको तपाईँ मान्नुहुन्न यो
संविधानमा आघात त पुगेको त मानिँदैन, आवश्यकताको सिद्धान्तले संविधानका बाँकी कुराहरूलाई चाहिँ जोगाएर निकालेको निकास चाहिँ हो।
संविधान चाहिँ अहिले हाम्रो संविधानको अहिलेको स्ट्याटस भनेको चाहिँ के हो त? यो मूर्छित छ कि जीवित छ कि अथवा यो छँदै छैन कि यो यसको स्ट्याटस के हो?
संविधान चाहिँ त छ, संविधानको चाहिँ धारा 76 को व्यवस्था र अनि त्यहाँबाट चाहिँ सांसदको प्रक्रियाको व्यवस्था, त्योदेखि अवस्थादेखि बाहेक अरू सबै धाराहरू चाहिँ एकदम सक्रिय छन्। त्यस कारणले चाहिँ ती दुईटा धारा चाहिँ निष्क्रिय भनौँ न, अहिले चाहिँ निष्क्रिय छन् र त्यसलाई सक्रिय बनाउन पनि सक्ने अवस्था पनि चाहिँ छैन।
ती दुईटा धारा चाहिँ नि निष्क्रिय।
संसद छैन, त्यो हुने कुरा भएन। अब संसद नभएपछि 76 को धारा पनि सक्रिय हुने कुराहरू चाहिँ भएन। त्यस कारण आवश्यकताको सिद्धान्तले र संविधानमा भएको त्यस्तो राष्ट्राध्यक्षलाई दिएको एउटा प्रिरोगेटिभ पावर भन्ने कि एउटा अवशिष्ट अधिकार भन्ने कि त्यस्तो अधिकार चाहिँ एउटा प्रयोग गरेर जुन अदृश्य अधिकार हुन्छ, अन्त कहीँ नभएको अधिकार र संविधानमा उल्लेख नभएको अधिकार, सबै अधिकार चाहिँ के भन्दाखेरि राष्ट्रपतिमा नै हुन्छ भनेर चाहिँ जुन एउटा बुझ्ने सामान्य भाषा सैद्धान्तिक अवधारणा छ, त्यही अन्तर्गत चाहिँ यो प्रयोग भएर सरकार बनाइएको हो।
ए भनेपछि संविधान छैन अथवा च्यातियो सिद्धिसक्यो भन्ने कुरा चाहिँ
छैन, त्यसलाई चन्द्रग्रहण लाग्यो, सूर्यग्रहण लाग्यो, यो आइसियुमा छ आदि इत्यादि भन्ने जुन कुराहरू चाहिँ छ ती कुराहरू चाहिँ होइन। यदि संविधानको ती धारा पनि निष्क्रिय भयो, के अरे सक्रिय बनाउने हो भने पनि चाहिँ यही संविधान अन्तर्गतै गर्नुपर्ने हुन्छ पछि पनि। त्यस कारणले चाहिँ त संविधान त त्यो दुईटा धारादेखि र परिच्छेददेखि बाहेक त सक्रिय नै छ,
दुईटा धारा मात्रै निष्क्रिय भए, बाँकी कुराहरू चलेको।
दुईटा धारा मात्र निष्क्रिय छन्। हजुर, छ।
भनेपछि यो बुझाइको अल्प बुझाइ रहेछ त्यसपछि।
केही चाहिँ अब त्यो परिवेशले गर्दाखेरि जुन एउटा विद्रोह र आन्दोलनमा जुन एकैचोटि जुन मानसिकताहरू भयो जनमानसको र पोलिटिसियनको र अथवा विद्वत वर्गहरूको, त्यो हिसाबले चाहिँ अब आयो भनौँ न त्यो धारणा।
तपाईँको हिसाबमा चाहिँ यदि संसद विघटन नभएको भए के हुन्थ्यो?
संसद विघटन नभएको भए अब जेनजीहरूको एजेन्डालाई चाहिँ संसदभित्रैबाट पार्टीहरूसित सहमति गरेर राष्ट्राध्यक्षले चाहिँ निकास निकाल्नु चाहिँ पर्ने हुन्थ्यो।
किनभने जेनजीहरूले त सरकारको विघटनको कुरा गरेका थिएनन् नि,
प्रधानमन्त्रीको राजीनामा मागे, संसद विघटन मागे। संसद विघटन गर्ने बित्तिकै त सरकार रहने र अडिने त कुरै भएन, त्यो चाहिँ
भनेपछि संसद रहन सक्ने स्थिति नै थिएन।
नै रहेन। संसद नभएपछि के अरे सरकार रहने कुरो भएन।
मलाई एउटा उदेक लाग्ने कुरा चाहिँ जहिले पनि जस्तै कुनै एउटा घटना भयो भने पनि छानबिन गर्नको लागि न्यायिक आयोग भनेर सर्वोच्च अदालतको पूर्व न्यायाधीशकै नेतृत्वमा या पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा यस्ता खालका ठुला आयोगहरू गठन गर्ने गरिन्छ। अघिल्लोचोटि पनि संविधान सभाको अवधि यतिकै खेर गयो, संविधान जारी नगरिकन। त्यसपछि खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम सरकार निर्माण गरियो। अहिले पनि सुशीला कार्कीकै भनेको न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको यो योग्यताको कारण चाहिँ के रहेछ? यो उहाँहरूको भन्दा अन्यत्र योग्यता देखिँदो रहन्छ यस्तो।
त्योभन्दा पनि अब विश्वासको कुराहरू होला। अब न्यायाधीशको पृष्ठभूमि भएको व्यक्तिलाई बनायो भने अब धेरै विश्वासहरू हुन्छ, राष्ट्रिय एउटा जुन भावनाहरू, एकरूपताको भावनाहरू चाहिँ बन्छ भन्ने दृष्टिकोणै अपनाइएको चाहिँ होला।
विश्वासकै कुरा भयो।
विश्वासकै कुराहरू हो। जस्तै आयोगमा पनि अब त्यही नै हो कुराहरू, विश्वास
खिलराज रेग्मीले त 11 महिनामा निर्वाचन गराउनु भयो र दोस्रो संविधान सभा बन्यो, त्यसले संविधान पनि जारी गर्यो।
गराउनु हो,
अहिले सुशीला कार्कीलाई 6 महिनाको अवधि छ, म्याद दिएको छ, त्यसमध्ये 1 महिनाको अवधि व्यतीत भइसकेको छ र 5 महिनामा उहाँले निर्वाचन गराउनु पर्नेछ।
व्यतीत भयो।
तपाईँलाई लाग्छ यो 5 महिनामा निर्वाचन हुन्छ?
निर्वाचन ठ्याक्कै अब त्यही फागुनको 21 गते नै हुन्छ भनेर भन्न सकिँदैन होला, किनभने अब धेरै तयारीहरू पनि गर्नुपर्ने हुन्छ, पार्टीहरूमा पनि अब जाने मुडहरू पनि आउनु पर्यो, किनभने जुन चोट र मर्म अथवा चाहिँ आक्रमण चाहिँ दलहरूप्रति चाहिँ भएको छ त्यसबाट पनि निस्कन पर्यो, मानसिकता त्यो निस्केको मानसिकताहरू हुनु पर्यो र शान्ति सुरक्षा चाहिँ उनीहरूलाई भएको प्रत्याभूतिहरू पनि महसुस पनि हुनु पर्यो र सरकारले पनि तयारी गर्न चाहिँ भ्याउनु पर्यो। र भर्खरै चाहिँ के भन्दाखेरि निर्वाचन ऊ सम्बन्धी ऐन भर्खरै चाहिँ संशोधन भएर त्यो मतदाताहरू चाहिँ अब जुन 18 वर्ष उमेर पुगेका छन् तिनीहरूको चाहिँ नामावली तयार गर्ने पनि अब सुरुवातहरू गर्न थालेको छ। त्यस्तै अरू भौतिक सामग्रीहरू पनि तयारहरू गर्नुपर्ने हुन्छ। यो हिसाबले चाहिँ के भन्दाखेरि टाइम त लाग्छ र त्योभन्दा पनि अब दलहरू पनि पुरै तयारी हुनको लागि पनि शान्ति सुरक्षादेखि लिएर आफ्नो आफ्नो पक्षमा शान्ति सुरक्षादेखि लिएर अरू कुराहरूको लागि पनि मानसिकतामा आउनको लागि पनि टाइम लाग्ने भयो हुनाले चाहिँ अलिकति समय चाहिँ त घर्किन्छ। तर यही बिचमा चाहिँ के भन्दाखेरि अब जेएनजीहरूले पनि अब सुरुमै उठाएको मुद्दा चाहिँ त यो त्यो मुद्दा चाहिँ त यिनीहरूले सुरुमा त उठाएका थिए, तर त्यो कुरो चाहिँ यिनीहरूको त्यो सरकार गठन गर्ने अथवा चाहिँ संसद विघटन गर्ने बेलामा ती कुराहरू चाहिँ त्यहाँ राम्रोसित प्रस्तुति भएन कि अथवा चाहिँ ती कुराहरूमा चाहिँ अब तिनटै पक्ष, सरकार गठनमा आउने व्यक्ति पक्ष र अनि त्यहाँबाट चाहिँ जेएनजी पक्ष र अनि राष्ट्रपति पक्षहरूबाट पनि ती कुराहरूको चाहिँ केही सम्बोधनहरू भएन। र अहिले आएर चाहिँ उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने अब यो हाम्रो चाहिँ प्रत्यक्ष कार्यकारिणी नै माग हो, नै चिफको नै माग हो, यदि त्यो भएन भने चाहिँ हामीले चुनाव चाहिँ हुन दिँदैनौँ, हुन हुँदैन भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यसले गर्दाखेरि चाहिँ कि यो सेटल चाहिँ यो इस्यु चाहिँ कि सेटल हुनु पर्यो कि चाहिँ के भन्दाखेरि यसलाई अब यसमा चाहिँ सहमति भएर अगाडि बढ्नुपर्ने हुन्छ। यो स्थितिले पनि चाहिँ चुनाव लम्बिने अवस्था चाहिँ देखिया छ,
फागुनको 21 गते निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ कठिनाइ देखियो।
कठिनाइ चाहिँ देखिन्छ।
यदि फागुनको 21 गते चुनाव भएन भने त्यसपछि दुईवटा अवस्था आउँछ। एउटा सरकारको समयावधि लम्ब्याउने, अर्को चाहिँ संसदको पुनर्स्थापनाको बाटोमा जाने।
लम्ब्याउने बाटो दुईटा
यो मध्ये कुन चाहिँ बाटो उपयुक्त बाटो हो?
बाटो त प्रजातान्त्रिक हिसाबले र राष्ट्रिय आवश्यकता र राष्ट्रिय वातावरणको दृष्टिकोणले चाहिँ त निर्वाचनै हो, ताजा म्यान्डेटमा जाने, जसमा चाहिँ के भन्दाखेरि जेएनजीहरू पनि सामेल हुन्छन् र उनीहरूको पनि चाहिँ इच्छा चाहिँ पुरा हुन्छ। संसद पुनर् चाहिँ गठन गर्दाखेरि चाहिँ के हुन्छ भने उनीहरू चाहिँ संसदभन्दा बाहिर हुन्छ र उनीहरूको सबै कुराहरू चाहिँ त्यसमा समाहित हुनलाई र लिनको लागि चाहिँ दलहरू चाहिँ उभिनुपर्छ र त्यसमा चाहिँ उनीहरूले प्रत्याभूति दिनुपर्छ। त्यो गर्नको लागि
संसद पुनर्स्थापनाको बाटो तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
संसद पुनर्स्थापनाबाट चाहिँ राष्ट्रिय सहमति भयो भने चाहिँ हुन्छ, तर त्यसमा जेएनजीहरू पनि चाहिँ ले पनि चाहिँ उ गर्नुपर्छ, सहमति जनाउनुपर्छ।
सहमति जनाउनु पर्छ।
तर जेएनजीहरूले चाहिँ सहमति जनाउँदाखेरि चाहिँ एउटा अप्ठ्यारो के छ भन्दाखेरि चाहिँ दलहरूलाई समेट्नु पर्यो। दलहरूलाई समेट्नु खोज्दाखेरि चाहिँ दलहरूप्रति चाहिँ उनीहरूले जुन राखेको जुन दृष्टिकोणहरू छ अहिले कानुनी अथवा संवैधानिक अथवा चाहिँ फौजदारी कारवाहीको दृष्टिकोणहरू चाहिँ राखेका छन्, त्यो कुराहरू चाहिँ अलिकति ओझेलमा चाहिँ पार्नुपर्ने चाहिँ हुन्छ। त्यो
संसद पुनर्स्थापना गर्नको लागि चाहिँ अदालतले पनि ठुलै हिम्मत आँट गर्नुपर्छ नि, होइन?
त आँट गर्नुपर्ने हुन्छ। संवैधानिक आधारहरू त चाहिँ छन्, तर राष्ट्रिय इन्भाइरोमेन्टको पोलिटिकल इन्भाइरोमेन्टको दृष्टिकोणबाट ताजा म्यान्डेट नैतिर नै जान चाहिँ ठिक हुन्छ भन्ने दृष्टिकोण चाहिँ कोर्टले पनि लिन सक्ने चाहिँ हुन्छ।
फागुनमा चुनाव भएन भनेदेखि जेठमा या वैशाखमा, जेठमा या अर्को मङ्सिरमा भनेर त्यो म्याद थप गर्नको लागि त्यसमा अडचनहरू के छन्? संवैधानिक अडचन के छन्, अरू अडचन के छन्?
अडचन त केही छैन, अब प्रधानमन्त्रीले त्यसलाई माग्न पर्यो, भन्न पर्यो, अनि त्यहाँबाट चाहिँ राष्ट्रपतिले चाहिँ त्यसलाई दिन पर्यो र त्यो सहज रूपबाट सहमतिबाट गयो भने चाहिँ सहजै हुन्छ। त्यसमा चाहिँ अब राष्ट्रपति र अब के अरे प्रधानमन्त्रीको बिचमा समयमा चुनाव गराएन, अब के थप्नु अथवा कसरी कुन बाटो जानु भन्ने किसिमको मनमा क्वेसनहरू उठाउनु हो भने त्यहाँनिर चाहिँ अब अलिकति दुई पक्षको बिचमा द्वन्द्वहरू हुन चाहिँ सक्छ। अलिकति
त्यहाँनिर दिइएको अवधिमा निर्वाचन गराउन नसक्ने भनिसकेपछि सरकार असक्षम भयो भन्ने कुरा पनि त उठ्छ नि त।
असक्षमै भयो भन्न त अलि मिल्दैन, किनभने विभिन्न अवस्था पृष्ठभूमि पनि हुन्छ। जस्तो अब जेएनजीले अब प्रत्यक्ष कार्यकारिणी माग गरेको छ होइन, अब अरू तयारीका कुरा हुन्छन्, दलहरूको पनि त्यसमा समाहित हुने मानसिकताहरू आउन पर्यो। त्यो स्थिति नभएसम्म चाहिँ त हुँदैन। तर त्यो स्थिति चाहिँ अब 6 महिनासम्म पुरा भएको छ र पनि चाहिँ सरकार चाहिँ गर्न सकेन भने चाहिँ त्यति बेला चाहिँ क्वेसन उठ्ला। तर त्यसलाई चाहिँ अब व्यक्तिको असक्षम नै भनिहाल्न चाहिँ अलिकति मिल्दैन, जो पहिला भने जस्तै
राष्ट्रपति र प्रधानमन्त्रीको बीचको सम्बन्ध कस्तो हुन्छ त्यसले पनि निर्भर गर्छ
त्यसमा निर्भर गर्छ। र फेरि अब जे भने पनि चाहिँ अब हामी कहाँ राष्ट्रपति चाहिँ त अब दलको पृष्ठभूमिबाट आउनुभएको, दलहरूले नै चयनबाट चाहिँ आएको, र अहिलेको यो सरकार गठन गर्दाखेरि पनि अप्रत्यक्ष रूपबाट नै भयो भने पनि चाहिँ दलहरूकै सहमतिले चाहिँ बनाउनु भएको, उहाँहरूले पनि हुन्छ सुशीला कार्कीलाई बनाए हुन्छ भन्ने सहमतिले चाहिँ बनाउनु भएको।
हो।
र यहाँसम्म कि अब प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुने जुन संविधानको व्यवस्था छ त्यो पनि चाहिँ के भन्दाखेरि काम चलाउ सरकारको प्रधानमन्त्रीबाट पनि सिफारिस सहमति लिएर गरिएको रहेछ, त्यो पनि पुरा गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपति पनि दलहरूको सहमतिबाट दायाँ बायाँ जान सक्नुहुन्न, जानुहुन्न। त्यस कारणले दलहरूको पनि सहमति लिएर अनि त्यहाँबाट निर्वाचनको उहाँ नै प्रधानमन्त्री मार्फत, अब प्रधानमन्त्री हटाउने कुरो त आएन, किनभने जेएनजी
ए भनेपछि म्याथ थपकै बाटो चाहिँ उपयुक्त पनि हुने भयो, जाने पनि त्यतैतिर।
अब म्याथकै बाटो जाने पनि त्यही नै हो र राम्रो सेफ ल्यान्डिङ पनि त्यही नै हो।
तर पूर्व प्रधानमन्त्री केपी ओलीले त यो हाउको सरकार पनि भनिदिनु भयो, यो सरकार कसरी आयो थाहा छैन पनि भनिदिनु भयो।
त्यो राजनीतिक भोइस हो। यो चाहिँ के हुँदो रहेछ भने मैले पनि बुझ्दैछु, हेर्दैछु धेरै वर्षदेखिबाट कि अगाडि चाहिँ भेटमा एक थरी हुन्छ, पछाडि चाहिँ एक थरी चाहिँ के अरे कुराहरू चाहिँ हुँदो रहेछ। त्यो चाहिँ उहाँहरूको चाहिँ
ए यो राजनीतिमा चाहिँ
राजनीति गर्नको लागि चाहिँ भाषा र भाषणहरू एक थरी हुँदो रहेछ, तर सम्बन्ध र अब काम कारबाही चाहिँ एउटा हुँदो रहेछ उहाँहरूको चाहिँ।
अहिलेको प्रधानमन्त्री सुशीला कार्की पनि त एक किसिमले राजनीतिक पृष्ठभूमिकै मान्छे हो नि।
हो
राजनीतिक दलसँग उहाँहरूले सहकार्य गरेको अनुभव पनि छ उहाँसँग।
छ,
तर किन उहाँ अहिले चाहिँ नि उहाँको आवश्यकताले दलहरूसँग सहकार्य गर्नुपर्ने छ, तर उहाँको मुड चाहिँ नि सहकार्य नगर्ने प्रकारको देखिएको छ, कारण किन?
त्यो समय आइ नपुगेर हो कि अलि निर्वाचनको तयारी गरेर अब बोलाउला भन्ने पनि सोचाइ पनि हुनसक्छ। तर के भन्दाखेरि उहाँहरूले निर्वाचन चाहिँ फागुन 21मै गर्ने र सबै दलहरू चाहिँ के अरे त्यसमा के अरे सहमति हुने भन्ने किसिमबाट त भोइसहरू त दिइराख्नु भएको छ उहाँले। तर के भन्दाखेरि आम्ने सामने एउटा बैठक बोलाएर त्यो कुराहरूको चाहिँ छलफल चाहिँ भइराखेको छैन। त्यो चाहिँ अब अस्ति भर्खर राष्ट्रपतिले चाहिँ सुरुवातहरू गर्नुभयो,
मतलब त्यो प्रधानमन्त्रीलाई अलिकति दलहरूसँग सहकार्य गर्नको लागि अथवा दलहरूसँग उहाँको अलिकति बेग्लै प्रकारको अनुभूति अथवा
नजिक हुनलाई चाहिँ अलिकति कसो कसो ऊ भइराखेको छ, अलिकति अब अप्ठ्यारो परेको हो कि अथवा चाहिँ इच्छा नभएको हो कि अथवा चाहिँ समय आइ नपुगेको हो कि जस्तो चाहिँ देखिया छ।
अलिकति एउटा पर्दा लाग्यो जस्तो, अथवा जेन्जीहरूले भन्छन् नि होइन, यो नेताहरूलाई कहाँ यिनलाई त लगेर सबलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ अनि पो चुनावमा जाने हो भनेर।
हजुर हजुर,
प्रधानमन्त्री कति पनि त्यतै मुडमा भएको त देखिँदैन कतै।
उहाँहरूको एक्सर्साइज चाहिँ त त्यो त छ। जस्तो के भन्दाखेरि भ्रष्टाचारको मुद्दाहरू लगाएर उहाँहरूलाई चाहिँ के भन्दाखेरि निर्वाचनमा उठ्ने नगराएर बल्ल चाहिँ निर्वाचन गराउने हो भन्ने चाहिँ त उहाँहरूको चाहिँ छ। तर त्यो चाहिँ अब एउटा कानुनी प्रक्रिया भयो, अब आधार हुनु पर्यो, कानुनी आधार हुनु पर्यो, तथ्य हुनु पर्यो, प्रमाणहरू हुनु पर्यो। त्यो हिसाबले चाहिँ हो भने चाहिँ बेग्लै कुराहरू हो, नत्र भने चाहिँ के भन्दाखेरि चाहिँ सहज रूपले र अब संयमता अपनाएर जाँदाखेरि नै राष्ट्रको लागि चाहिँ ठिक हुन्छ, उपयुक्त हुन्छ।
सरकार चाहिँ अलिकति कडा हुने दिशातर्फै गएको देखिन्छ होइन, किनभने महराजी पक्राउ पर्नुभयो, अरूको बारेमा पनि अनुसन्धान सुरु भएको छ होइन, देउवाजीकै बारेमा पनि अथवा प्रचण्डजीकै पनि सम्पत्ति शुद्धिकरणको सन्दर्भ।
हजुर, सम्पत्ति शुद्धिकरणको चाहिँ छ, भ्रष्टाचारकैमा भन्दा पनि सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ छ। त्यो चाहिँ सम्पत्ति उसको भ्रष्टाचारको चाहिँ त अख्तियार मार्फत चाहिँ कुराहरू चाहिँ आइसकेको छैन। त्यो कति नम्बरको फारम हो के हो त्यो भर्ने सिलसिला चाहिँ सुरुवात भएको छ भन्ने चाहिँ त न्युजहरूमा आएको छ।
यसको अर्थ धेरै नेताहरू निगरानीमा छन् र धेरै नेताहरू पक्राउ पर्ने सम्भावना पनि बढेर गयो।
निगरानीमा चाहिँ त्यही छन्, तर अब पक्राउ पर्ने भन्ने कुराहरू चाहिँ त अब कसरी जान्छ सरकार चाहिँ आधार प्रमाणले र अनि व्यक्तित्वको हिसाबले पनि अब जाला त्यो चाहिँ
त्यो आधार प्रमाण पनि। तर चुनाव गराउने सरकारले त फेरि दलहरूसँग दुश्मनी गरेर त चुनाव सम्भव हुँदैन नि फेरि,
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यही भएर चाहिँ के भन्दाखेरि उहाँहरू पनि आउने जुन मानसिकता हो त्यो बनाउने शान्ति सुधारको दृष्टिकोणबाट पनि र राजनीतिक वातावरणले पनि त्यो बनाउने चाहिँ हुनुपर्छ। तर अब सबै मुलुकमा चाहिँ के छ भन्दाखेरि यस्तो विद्रोहमा अथवा चाहिँ त्यसबाट सरकार आइसकेपछि कुनै न कुनै रूपबाट चाहिँ अब विगतका सत्तामा भएका नेताहरूलाई आरोप लगाएर थुन्ने अभियान र प्रक्रियाहरू चाहिँ त छ, तर हामी कहाँ चाहिँ त त्यस्तो चाहिँ त अहिलेसम्म त देखिएको छैन। तर अब अहिलेको यो प्रचलनले चाहिँ के गर्छ त्यो चाहिँ हेर्न अझ बाँकी नै छ।
किनभने जेनजीको माग त त्यही छ,
जेनजीको माग त छ, जेनजीको माग छ,
त्यो मागको सम्बोधन त सरकारले सायद कहीँ न कहीँ गर्नुपर्छ।
गर्नुपर्छ, अब गर्ला पनि, तर अब को कोलाई गर्छ
यो कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ भनेर पनि जेनजी पुस्ताका मानिसहरूले अब बोल्न थालेका छन्। यही माग हिजो प्रचण्डजीहरूले पनि संविधान सभाको बखतमा पनि उठाउनु भएको थियो, अरूहरूले पनि उठाइराखेका थिए।
पहिला गर्नुभएको थियो। हो,
अहिले यो संविधानले त्यो अनुमति दिँदैन। संविधान संशोधन गर्नका लागि संसद अहिले हामीसँग छैन, त यो माग कहाँनिर सम्बोधन हुन्छ?
छैन। अब कि चाहिँ निर्वाचनलाई अलिकति मिति पर सारेर संविधान संशोधनको चाहिँ आयोग गठन गरेर सबै दलको सहमतिले संविधान आयोगको संशोधनको चाहिँ आयोग गठन गरेर संविधान जहाँ जहाँ आवश्यक पर्छ, जस्तै अब प्रत्यक्ष कार्यकारिणीदेखि लगायत लिएर अनि प्रदेशको कुरो भयो, यी सबै कुराहरूमा चाहिँ अब जहाँ आवश्यक पर्छ ती चाहिँ संशोधन गरेर कि चाहिँ त्यो अब दलहरूकै सहमतिले राष्ट्रपतिले प्रमाणीकरण गरे पनि चाहिँ हुन्छ, कि चाहिँ फेरि सबैको चाहिँ सहमतिले चाहिँ संसदलाई चाहिँ बिउजाएर त्यसलाई दुई तिहाईबाट त्यही प्रपोजललाई बिउजाएर दुई तिहाईबाट चाहिँ त्यसलाई स्वीकृति गराएर अनि बल्ल भएको प्रावधान बमोजिम चाहिँ चुनावमा जान चाहिँ सकिन्छ।
तर कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुने कुरा संसारमा धेरै देशले त्यो अवलम्बन गरेका छन्। अमेरिकनहरू अहिले पनि उनीहरूलाई सास फेर्न पनि कठिन भइराखेको छ।
कठिन भइरहेछ।
संसारमा त्यस्ता धेरै मुलुकहरू छन् जो चाहिँ बडा युक्रेनकै उदाहरण पनि लिएर काठमाडौँमा चर्चा हुने गर्छन्।
हो, हजुर।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा हुनुहुन्छ कि विपक्षमा?
अब म पक्ष र विपक्षमा भन्दाखेरि पनि अब राजनीतिज्ञ र बौद्धिक व्यक्तिहरूको अध्ययनबाट चाहिँ एउटा के नतिजा निस्केको छ भन्दाखेरि त्योभन्दा चाहिँ त बढी उत्तम चाहिँ त संसदीय व्यवस्था नै छ। खराबी त जेमा पनि खराबी हुन्छ, किनभने अब यसमा पनि चाहिँ अब दलहरूमा एउटा बहुमत आएन भने चाहिँ त खालि चाहिँ के भन्दाखेरि एउटा अर्कोमा बैशाखीमा टेक्यो अनि उताको समर्थन उताको समर्थन गर्दाखेरि चाहिँ अस्थिर त हुने। तर राष्ट्रपतीय प्रणाली चाहिँ स्थिर चाहिँ त हुन्छ भनेर भन्छन्। यो चाहिँ अब धेरै विकसित मुलुक र एकदम धेरै धनी भएको मुलुकहरूलाई मात्र चाहिँ दुई चारवटा 8-10 वटा कन्ट्रीहरूमा चाहिँ यो सफल छ, नत्र भने 70% जति यो विश्वमा यो प्रत्यक्ष चुनाव प्रणाली चाहिँ सफल भएको चाहिँ यो उसले अभ्यासले चाहिँ देखाएको छैन। राजनीतिक नतिजाहरू हेर्दाखेरि चाहिँ 10% चाहिँ 20% चाहिँ अब केही मात्रामा चाहिँ ऊ चाहिँ छ, सफल छ, 70% त सफलै छैन, 10% चाहिँ के भन्दाखेरि त झन् के भरे धेरै हदसम्म चाहिँ 10% चाहिँ धेरै हदसम्म चाहिँ सफल छ। त्यस्तो चाहिँ सर्वेक्षण चाहिँ आएको थियो यस्तो।
आएको छ भनेको 70% चाहिँ नि ती देशहरू चाहिँ असफल देखिएका छन् जहाँ कार्यकारी
हजुर हजुर देखिएको छ। अब अमेरिकामा चाहिँ के भन्दाखेरि अब प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन त भयो, त्यहाँ पनि अब के भन्दाखेरि अब बढी अब शक्ति चाहिँ पहिलेदेखि नै अब प्रयोग गरिराखेर र त्यहाँ चाहिँ राष्ट्रपतिलाई बढी अधिकार त छ, तर पनि त्यहाँ अदालतले चाहिँ अङ्कुशहरू चाहिँ लगाइरहेको छ। हामीले देखाएको छौँ कतिपय एक्जिक्युटिभ अर्डरहरू धेरै यो सिटिजनसिपको बारेमा अब अरू आप्रवासीको सन्दर्भमा धेरै उहरू चाहिँ छ, एक्जिक्युटिभ अर्डर राष्ट्रपतिले दिएको दिइ छ, कोर्टले चाहिँ त्यसलाई अब अपिल कोर्टले पनि तलको डिस्ट्रिक्ट कोर्टले पनि त्यसलाई चाहिँ निष्क्रिय गरेको गरेछ।
अरू उल्टाइदिन्छ
त फ्रान्समा पनि एकचोटि बाबुरामले, हाम्रो बाबुरामजीले चाहिँ कुरो उठाउनु भएको थियो, त्यहाँको जस्तो अलिकति प्रधानमन्त्री अलिकति राष्ट्रपति मिश्रित प्रणाली किसिमको उ गर्ने भन्न, त्यहाँ पनि चाहिँ अब 17 महिनादेखिबाट अब सरकार अस्थिरै छ।
राष्ट्रपति।
त्यहाँ पनि तिनवटा पार्टी छन्, अब त्यस्तै किसिमको चुनावको नतिजा छ, अब सरकार विघटन भएको भइ छ। अब अहिले भर्खरै पनि 27 दिनमा फेरि प्रधानमन्त्री चाहिँ राजीनामा आएको छ।
अहिले भर्खरै मात्र पनि
त्यो यस्तो स्थिति छ। त्यस कारणले अब राष्ट्रपतीय प्रणालीमा अथवा प्रत्यक्ष निर्वाचन प्रणालीमा के भन्दाखेरि अब सांसदहरू चाहिँ मन्त्री हुन नपाउने, बाहिरबाट हुने अरे, त्यो भएपछि चाहिँ ऊ को प्रति उत्तरदायी हुने हो भनौँ न। अब राष्ट्रपतिले मात्र कति व्यवस्थामा नियन्त्रण गर्न नसक्ला मन्त्रीहरूलाई चाहिँ होइन। अब राष्ट्रपति चाहिँ एउटा पार्टीको हुन्छ, संसद एउटा पार्टीको हुन्छ। राष्ट्रपति चाहिँ जुन पार्टीको भयो त्यो पार्टीको चाहिँ संसदमा बहुमत भएन भने बजेट कसरी पारित गर्ने, अनि विधानहरू चाहिँ कसरी चाहिँ पारितहरू गर्ने, त्यसमा त कहिले कहिले त के अरे अमेरिकामा पनि त अप्ठ्यारो परेको छ नि त्यो कुराहरूमा चाहिँ त।
सटडाउनै भयो, गभर्मेन्ट सटडाउन भयो, उनीहरूको इतिहासमै पहिलो घटना भयो त्यो।
हो, बजेटको लागि चाहिँ हजुर सुरक्षाको लागि र कहीँ कुनै देशलाई चाहिँ दिने यो सेनाको सहयोग, अर्थको सहयोग, ती कुराहरू पनि त पारित भएका नभएर अप्ठ्यारो परेको हामीले उदाहरण पाएका छौँ नि। त्यसले
मतलब यो चाहिँ अलिकति गम्भीर छलफलको बहसको।
गम्भीर छलफल एकदम बौद्धिक रूपले चाहिँ धेरै छलफल गरेर, धेरै अध्ययन गरेर अनि कहाँनिर चाहिँ के व्यवस्थाहरू राख्दाखेरि चाहिँ त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारिणी चाहिँ सफल हुन्छ, अस्थिर हुँदैन, त्यो किसिमको चाहिँ प्रावधानहरू राख्न सक्यो भने मात्र चाहिँ हुन्छ। तर त्यो पनि यति चाँडै हतारमा अहिले नै गरिहाल्ने भन्ने हिसाबबाट चाहिँ जान अलिकति समयको चाहिँ कमी हुन्छ, यसले धेरै समय लिन्छ।
तपाईँलाई चाहिँ हामी निरन्तर एउटा प्रयोगमा छौँ जस्तो लागिरहन्छ कि लागिरहँदैन? हरेक 10-10 वर्षमा हामी एउटा एउटा प्रयोगमा आइरहेका छौँ र यसले
एउटा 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 प्रयोगमा चाहिँ आएको छ। अब यसरी नै प्रयोगमै गइराख्ने हो भने चाहिँ त स्थायित्व चाहिँ त कहिले आउने? अब हामीले भ्रष्टाचार मुक्त हुनुपर्छ, सरकार थाहै हुनुपर्छ, अब त्यहाँबाट चाहिँ भ्रष्टाचार त्यसले गर्दाखेरि चाहिँ कम हुन्छ, अनि विधेयकहरू पनि राम्रो तरिकाले चाहिँ पारित हुन्छ, बजेट पनि राम्रो तरिकाले चाहिँ पारित हुन्छ भन्ने चाहिँ हामी सोच्छौँ। तर त्यो किसिमको चाहिँ अब सरकार र सांसद चाहिँ अब कसरी र कुन प्रणालीबाट बनाउने त्यो एउटा चाहिँ सोचनीयको विषय चाहिँ छ, सोचनीयको विषय चाहिँ छ।
स्थिरताको बाटोतर्फ जानको लागि पहिला हामी स्थिर हुनु पर्यो नि त, मानसिक रूपमा हामी स्थिर हुनु पर्यो।
स्थिर हुनु पर्यो र दल
हामीले एक रातमा हामीलाई यसको परिणाम चाहिएको छ,
चाहिएको छ, तर त्यो चाहिँ सम्भव छैन, सम्भव छैन।
त्यो सम्भव छैन।
अब अहिलेकै स्थितिहरूमा पनि हेरौँ न, अब पार्टी पुरानो पार्टी चाहिँ जुन बलिया थिए तिनीहरूको पनि अब आधारहरू कमजोर हुँदै गएको छ। नयाँ आएका पार्टीहरूले चाहिँ आधारहरू बलियो बनाउँदै गएका छन्। सांसदको सिट सङ्ख्या त्यति नै हो, त्यसैमा नै विभाजित हुनुपर्ने हुन्छ। हुँदाखेरि चाहिँ के हुन्छ भने अब पहिला चाहिँ तिनवटा चारवटा पार्टीको चाहिँ प्यारलल जाने अवस्था थियो, अब अहिले अब जेएनजे पनि जोडिएपछि उसले पनि त केही सिटहरू त ल्याउला, पार्टी गठन गर्ला अथवा चाहिँ स्वतन्त्रबाटै जाला। स्वतन्त्रबाट गयो भने चाहिँ त अब त्यो यो समानुपातिकमा अलिकति असर गर्छ, त्यस कारणले चाहिँ उहाँहरू पार्टीबाटै जानु होला। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अब तिनै सिटहरू बाँडिने हो। अब अहिलेको जुन यो स्थिति, अब आउने भविष्यको सांसदको सङ्ख्याको स्थिति चाहिँ त त्यो झन् भयावहको स्थिति छ, झन् अस्थिर हुने अवस्थाको छ।
अहिले हामी हङ पार्लियामेन्ट भनिरहेका छौँ, अबको त झन्
झन् उहाँहरू पनि गएर कुनै न कुनै समय मिल्नु चाहिँ पर्ने हुन्छ,
मतलब पार्टी संसदमा यति धेरै पार्टी हुनेछन्,
हुनेछन्। अब अथवा चाहिँ आधार भएर आउँछ। जस्तो अब रासोपाले नसोचेको 21-22वटा सिटहरू ल्याइदियो, त्यस्तै जेएनजीले पनि यही बेलामा तातो चुनावहरू गर्न पायो भने उनको पनि त्यही सिटहरू आउँछ।
ल्याइदियो।
त्यो सिट आउनु भनेको त काङ्ग्रेस एमाले अनि त्यहाँबाट चाहिँ माओवादीको चाहिँ घट्नु हो, घटेपछि चाहिँ अब यही स्थिति चाहिँ हुन्छ।
मतलब
त्यस कारणले यसलाई समाधान हुने गरेर अब सरकार कस्तो दिने र सिस्टम कस्तो ल्याउने भन्ने कुरो चाहिँ त्यो सोचनीय विषय चाहिँ छ, त्यो गम्भीर हो, महत्त्वपूर्ण विषय छ।
यो बडा गम्भीर यो महत्त्वपूर्ण विषय हो होइन, यो चाहिँ किनभने दूरगामी असर पार्ने विषय हो।
हो, दूरगामी असर पार्ने छौँ।
अहिले त हामी इमोसनल छौँ, कसैलाई झोँक्नु
स्थिर खोज्छौँ तर स्थिर हुने अवस्थै छैन, आधारै छैन। त्यसको लागि चाहिँ अब हामीले राष्ट्रपति अथवा चाहिँ एक्जिक्युटिभ प्रत्यक्ष निर्वाचन प्रणाली खोज्छौँ, उनी डिक्टेटर भइदियो भने भोलि त्यसलाई कसरी तान्ने?
अथवा युक्रेन भन्नुहोस् न,
युक्रेन भनौँ अथवा चाहिँ अर्को युक्रेन नै भनौँ, अर्को राष्ट्रलेबाट चाहिँ कुनै एउटा व्यक्तिलाई चाहिँ खेलाउनको लागि त सजिलो पर्छ। हाम्रा त यता प्राकृतिक स्रोत सम्पदाहरू चाहिँ छन्। हिजो त उसमा चाहिँ दुई तिहाईले अथवा चाहिँ बहुमतले पारित गरेपछि अथवा चाहिँ बल्ल चाहिँ के अरे सन्धि सम्झौताहरू लागू हुन्छ भनेर भनिएको छ, हो कि छ।
हो नि त,
त्यो अब त्यो स्थिति त भोलि चाहिँ त हुन्छ के अरे जोखिममा पर्छ
एउटा व्यक्ति बलशाली हुने ठाउँमा त व्यक्तिको निर्णय प्रभावशाली हुने भयो।
हुने ठाउँमा हुने हो। अनि उसले चाहिँ भनौँ त्यही किसिमका सम्झौताहरू गर्दैला, अनि भोलि चाहिँ अब त्यो हाउसबाट चाहिँ त्यो कुराहरू पारित हुन पर्यो भने चाहिँ त अनि अब गाह्रो हुन्छ।
यो बडा गम्भीर विषय हो र यसमा धेरै नै छलफल जरुरी छ, धेरै छलफल जरुरी छ।
धेरै जरुरी छ, धेरै जरुरी छ।
एकै रातमा
आवश्यकता हो कि होइन, छ भने चाहिँ कुन लाइनबाट कुन प्रावधानबाट गर्दाखेरि चाहिँ अब त्यो एक्जिक्युटिभ कार्यकारिणी चाहिँ अब डिक्टेटर हुन सक्दैन, चाहिँ ब्यालेन्समा हुन पर्यो।
चेक एन्ड ब्यालेन्सको सिस्टमहरू हामी कहाँ चाहिँ जस्तो अहिले पनि त हामीसँग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी तिनटाको बिचको चेक एन्ड ब्यालेन्स र तिनटैको एउटा युनिकनेस भनौँ, तिनटैको एउटा अस्तित्वको कल्पना गरिएको छ नि त होइन।
हजुर
तर पनि कार्यपालिकाले न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ स्याडोमा राख्यो भनेर भनिराखिन्छ नि त होइन। न्यायपालिका भएर के गर्ने, कार्यपालिकाले चाहिँ नि जे भन्यो त्यही निर्णय हुन्छ, न्यायाधीशहरू पनि त्यतै त्यतै घुमिराखेका हुन्छन् भनेर मान्छेहरू भन्छन् नि त होइन।
भन्छन् भन्छन्।
न्याय सम्पादनमा त्यस्तो हुन्छ कि हुँदैन?
न्याय सम्पादनमा अब 19 र 20 को स्थितिमा चाहिँ केही हदसम्म हुन सक्ला, तर 15-20 कै पोजिसन छ भने चाहिँ त्यो चाहिँ हुन चाहिँ सम्भव छैन।
न्यायाधीशहरू किन लान्छित छन्? जस्तै तपाईँहरू नै हुँदाखेरि हो नि त होइन, चोलेन्द्र श्रीमान हुँदाखेरि चिट्ठा प्रणालीमा गयो नि त, त्यो भनेको मतलब त न्यायाधीशहरूमाथि अविश्वास गरे हो नि त।
हो, गयो, अविश्वास हो, त्यो चाहिँ अविश्वास हो। त्यो यसो भयो, अब प्रधान न्यायाधीशलाई अब पहिलेदेखि नै परम्परागत रूपबाट यो धेरैजसो सबै कन्ट्रीहरूमा नै छ भन्नु पर्यो। सर्वोच्चमा चाहिँ यो सितिमिति यो चिट्टा प्रणाली चाहिँ हुँदैन, विश्वमा पनि छैन र प्रधान न्यायाधीशले नै तोक्ने हो। तोक्दाखेरि चाहिँ अब केही त्यस्तो अब स्वेच्छाचारी चाहिँ होला त्यसमा, अब भनसुनहरू सुन्ने, न्यायाधीशहरू मिलाउने, न्यायाधीशलाई चाहिँ यसो हेरिदिनु गरिदिनु भन्ने कुराहरू चाहिँ हुन्थ्यो होला। त्यो हिसाबले चाहिँ अब आशंका हुनु बेग्लै कुराहरू हो। नत्र भने चाहिँ के भन्दाखेरि अब जे भने पनि चाहिँ अब कानुनले र संविधानले र प्रमाणले र तथ्यले नमिल्ने कुराहरूमा चाहिँ न्यायाधीश चाहिँ आफ्नो व्यक्तिगत जोखिम उठाएर चाहिँ जान गाह्रो हुन्छ। र 19-20 को कुराहरूमा चाहिँ न्यायाधीशले केही अब कसैले रिक्वेस्ट गरे रहेछ, कसैले भने रहेछ, कहीँबाट कुरो पुगेको रहेछ भने पनि चाहिँ हेरिदिने र विचार गरिदिने एउटा पक्ष भयो, नत्र भने टोटल्ली चाहिँ त्यो सम्भव हुने कुरो चाहिँ होइन।
धेरै नै यो धेरै यो
तर अब एक्जिक्युटिभको छायामा जुन पर्यो भन्ने कुराहरू हो, तर सरकारले र राज्यले चाहिँ त्यही किसिमले चाहिँ चाहेर संविधानमा र प्रयोगमा चाहिँ त्यस्तो व्यवस्थाहरू चाहिँ गरे हुँदो रहेछ, गरेको चाहिँ हुँदो रहेछ। जस्तो अब भनौँ संवैधानिक परिषद भयो, सुनवाईको सिस्टम भयो, अनि न्याय परिषदमा चाहिँ भनौँ पार्टीको प्रतिनिधित्वको बाहुल्य भयो। यो हिसाबले गर्दाखेरि चाहिँ अब केही मात्रामा एक्जिक्युटिभको कुरो सुन्ने अवस्थाहरू बाध्यताहरू चाहिँ बनायो त्यो जुडिसियरीप्रति चाहिँ
मतलब एक्जिक्युटिभले चाहेको कुरा चाहिँ न्यायपालिका मार्फत घुमाउरो ढङ्गबाट हुँदो।
र हेरिदिनु गरिदिनु भन्ने किसिमबाट, हेरिदियोस् भन्ने किसिमबाट अवस्थाहरू चाहिँ बनाएको छ।
डाइरेक्ट प्रधानमन्त्रीले मन्त्रीले पनि न्यायाधीशहरूलाई फोन गरेर लौ न यो चाहिँ हेरिदिनु पऱ्यो पनि भन्छन्,
त्यो त के अरे आफ्नो सरकारको विषयहरूमा त उनीहरूले भन्छन्, जानकारी चाहिँ गराएका हुन्छन्,
फैसला आफ्नो पक्षमा आओस् भनेर पनि
हेरिदिनुहोस् कस्तो छ भन्ने कुराहरू त त्यो जसले पनि साथीभाइ, इष्टमित्र, पोलिटिसियन आदि इत्यादि, एक्जिक्युटिभ, लेजिस्लेटिभ जसले पनि भन्छ, भनेकै हुन्छ नि, भनेकै हुन्छ, भन्छन् नि त्यो त।
भनेकै हुन्छ है।
त्यसमा त कुनै लुकाने कुरो पनि होइन, सोध्ने क्वेसन पनि होइन, त्यो चाहिँ बुझ्ने कुरा हो।
ए यो लुकाउने कुरै होइन।
यो चाहिँ
लेनदेनको कुरा चाहिँ के हो त?
लेनदेनको कुराहरू चाहिँ त त्यो नेपथ्यका कुराहरू चाहिँ हुन्थे।
यो बेन्च सपिङको कुरा के हो?
बेन्च सपिङको कुराहरू पनि त्यो अँध्यारोमा गर्ने कुराहरू मात्र हुन्थे चाहिँ बेन्च सपिङ।
एकजना वकिल साहेबले भन्नुभयो नि होइन, मैले त सिधै घुस खुवाउँछु चाहिँ नि भनेर चाहिँ नि,
त्यो चाहिँ उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ त होइन कि अब उहाँले त बुझेको र सुनेको कुराहरू चाहिँ भयो। त्यो चाहिँ उहाँले अब कसैलाई भन्नुहुन्थ्यो होला यसो गर अथवा चाहिँ यसो गरिदेऊ भनेर चाहिँ कोही मार्फत अथवा आफ्नो फर्मको अथवा कुनै व्यक्ति मार्फत गराउनुहुन्थ्यो होला, त्यो चाहिँ बेग्लै कुराहरू भयो। तर के भन्दाखेरि चाहिँ त्यो नेपथ्यमा कुरो, जस्तो अब म न्यायाधीश छु, अब मैले चाहिँ केही कामहरू गरेँ भने चाहिँ त्यो हुने काम गरेँ अथवा चाहिँ नहुने काम पनि रिस्कीमा गरेँ भने त्यो खाएर गरेँ कि अब भनसुन सुनेर मात्र गरेँ भन्ने कुरो त मैलाई मात्र थाहा हुन्छ कि त खुवाउने व्यक्तिलाई थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन। त्यस कारण ती सब नेपथ्यका कुराहरू भए। त त्यो कुरोको अड्कल अब खाएर गऱ्यो अथवा चाहिँ नखाइकन गऱ्यो अथवा चाहिँ कुरा सुनेर गऱ्यो आदि इत्यादि भन्ने कुराहरू चाहिँ एउटा अड्कल र शङ्काका कुराहरू, त त्यो पनि चाहिँ मुद्दाको रिजल्टको परिणामले चाहिँ दिने कुराहरू चाहिँ भयो।
तर मान्छेहरूले शङ्का चाहिँ गर्नु, शङ्का चाहिँ गर्छ।
शङ्का चाहिँ गर्छन्, शङ्का चाहिँ गर्छन्
तपाईँले त्यत्रो वर्ष काम गरेको सर्वोच्च चाहिँ नि धुवै धुवा भयो, खरानी भयो, त्यो दिन त भावुक हुनुभयो होला
भयो। असाध्यै पिर पनि लाग्यो, अब हेर्न जान पनि सकिएन, जाने इच्छा त हो तर बाहिरबाट देखिन्छ झ्याली झ्यालहरूबाट धुवाहरू निक्लिएको छ, त्यत्रा गाडीहरू चाहिँ सबै न्यायाधीशका अफिसका त्यत्रा गाडीहरू, सयौँ सङ्ख्याका गाडीहरू पनि कबाड भएका छन्। एकदम नरमाइलो लाग्यो। मेरो एकजना साथीले त भन्दै थियो मलाई त त्यो दिन त सिंहदरबार र त्यो सर्वोच्च जलेको उ गर्दाखेरि चाहिँ त गभरी आँसु पनि आयो भनेर चाहिँ भन्यो एकजना चाहिँ।
है। त्यो त वास्तवमा त्यो त राष्ट्रको चाहिँ धरोहर है, न्याय सुप्रिम कोर्ट हो नि त त्यो है।
राष्ट्रको धरोहर हजुर, वार त्यो जल्यो।
वार वार ती जल्यो, छक्क लाग्दैन तपाईँलाई यस्तो चिज कसरी भयो भनेर?
अनौठो लाग्छ किनभने आन्दोलनहरू भएका थिए, विद्रोहहरू भएका थिए, त्यो बेलामा पनि सानातिना जिल्ला स्तरका त्यस्ता अफिसहरू चाहिँ त तोडफोडहरू हुन्थे, आगजनी नै त भएका त थिएन। तर यो पटक चाहिँ असाध्यै असाधारण रिजर्भ के अरे काम पनि चाहिँ असाधारण किसिमको भयो र त्यसको चाहिँ त्यो जुन एउटा उपचार गर्ने शैली हो त्यो पनि चाहिँ एउटा असाधारण नै भयो। जस्तो 24 गते बेलुका 10 बजेपछि चाहिँ त सेनाले त सबै कुराहरू आफ्नो हातमा लिएको थियो, सूचना पनि जारी गरेको थियो।
हो,
त्यसपछि चाहिँ अब सेनालाई र महानगरपालिकालाई चाहिँ त्यो दमकल पठाएर उहरू गर्नको लागि चाहिँ के अप्ठ्यारो पर्यो, के बाधा पर्यो, त्यो चाहिँ अनुत्तरित नै छ अहिलेसम्म चाहिँ अनुत्तर भयो भयो।
अगाडि त ल जुलुस जुलुस भयो आफ्नो ठाउँमा छ, राति 10 बजे पछाडि त
त त्योदेखि त 10 बजे पछाडि त उनीहरूको नियन्त्रणमा गएको छ। ल ठिक छ, ल त्यो के अरे जनतालाई मार्दा रक्तपात गर्दाखेरि चाहिँ विदेशी सेनाहरूको चाहिँ एउटा हस्तक्षेपहरू हुन्छ, त्यो सम्भावना त्यसबाट जोगिन हामीले त्यसो गरेका भनेर भन्ने हो भने त्यो बेलामा त केही जुलुसहरू आउने, यसलाई आगो ननिभाऊ भनेर चाहिँ कोही ऊहरू अडचन गर्न आउने त व्यक्तिहरू त कोही थिएन, जुलुसहरू त थिएन। त त्यो एउटा चाहिँ एउटा अनुत्तरित छ प्रश्न। 24 गते
त्यो सर्वोच्च जलाउनु पर्ने कारण के छ?
सर्वोच्च अब सबै जलाउँदाखेरि चाहिँ सबैतिर चाहिँ वितृष्णाहरू आएको, अब न्यायाधीशहरू पार्टीबाट नियुक्ति हुन्छन्, पार्टीका कुराहरू चाहिँ सुन्छन्, अब त्यही पक्षमा न्यायहरू हुन्छ, जनताले चाहिँ अब सिधा सादाले गरिबले र निमुखाले चाहिँ अब न्याय नै पाउँदैनन्, न्याय ढिलाइहरू हुन्छ, अल्झो हुन्छ भन्ने मात्र चाहिँ अब सामाजिक सञ्जालदेखि लिएर नेताका मुखमा, वकिलका मुखमा, न्यायाधीशका मुखमा, रिटायर न्यायाधीशका मुखमा सबैतिर त्यही छ। अब त्यही चाहिँ अब जनमानसमा अब त्यही कुराहरू थुप्रिएपछि चाहिँ त आक्रोश त त्यतापट्टि पनि जाने भयो,
तर अहिलेसम्म होइन, न 36 सालमा, न 46मा, न 62 63मा होइन,
कहीँ पनि भएको थिएन। तर न्यायालयलाई सुधार्ने भन्ने कुराहरू र न्याय प्रणाली सुधार गर्ने र छिटो छरितो गर्ने भन्ने कुराहरू चाहिँ बहुत गाह्रो कुराहरू चाहिँ हो। जो आए पनि जस्तो शक्तिशाली र महिम भन्ने व्यक्ति आए पनि एकदमैसित चाहिँ त्यो गर्न चाहिँ सक्दैन,
सुधार्न त्यति सजिलो।
सक्दैन, त्यति सजिलो चाहिँ छैन। त्यो एउटा व्यक्तिले गरेर हुँदैन।
अप्ठ्यारो के छ त्यो?
अप्ठ्यारो चाहिँ अब त्यो कानुनी प्रक्रिया, कार्यविधिका प्रक्रिया सबै त्यही नै छन्।
तर त्यो 20औं वर्षसम्म एउटा मुद्दा फैसला नहुनु पनि त त्यो त
त्यो अब सिस्टमले चाहिँ पेशीमा नल्याउनु त्यो अदालतको आन्तरिक रूपमा कमजोरी चाहिँ हुन सक्ला होइन, नत्र भने चाहिँ के भन्दाखेरि त्यति उसबाट चाहिँ त्यो ढिलाइ चाहिँ हुँदैन।
आइरहन्छ नि समाचारमा होइन, 12 वर्ष भयो, 15 वर्ष भयो, 18 वर्ष भयो, छक्क लाग्छ क्या मलाई।
हजुर भयो। त्यो चाहिँ अहिले सर्वोच्चमा त्यो सानातिना मुद्दाहरू पनि कोही अनुमतिबाट कोही पुनरावलोकनको सिस्टमबाट माथिसम्म आउने भएपछि जिल्लाको चाहिँ अलिकति उल्टियो भने पुनरावेदन लागिहाल्छ, पुनरावेदनमा उल्टियो भने चाहिँ अलिकति मात्र पनि तलमाथि भयो भने सर्वोच्चमा लाग्ने प्रावधान छ।
भवन जल्नु भनेको चाहिँ एउटा पक्ष भयो, विश्वास नै जल्नु भनेको चाहिँ अर्को पक्ष हो नि त।
एउटा पक्ष हो, अर्को पक्ष हो।
न्यायपालिकाकोमा आगो लाग्नु भनेको चाहिँ मलाई त्यो विश्वासमाथि नै आगो लाग्यो हो कि भन्ने लाग्यो मलाई।
विश्वासमाथि प्रश्न चिन्ह चाहिँ अब ऊ हो, त्यो त समय समयमा तलमाथि चाहिँ भइरहन्छ। त्यो चाहिँ जस्तै एउटा कुनै मुद्दाहरू फैसला भयो, अब त्यसमा चाहिँ अब नेगेटिभ अफवाहहरू चाहिँ जान्छ, त्यसले गर्दाखेरि चाहिँ केही समयलाई चाहिँ अब विश्वासमा चाहिँ प्रश्न चिन्हहरू उठ्छ, त्यसपछि अनि बिस्तारै मत्थरिँदै जान्छ। यो हिसाबले चाहिँ अब सङ्ग्रहित हुँदै हुँदै जान्छ, नेगेटिभ धारणाहरू, नेगेटिभ कुराहरू, नेगेटिभ कामका चाहिँ अब नेगेटिभ पक्षहरू चाहिँ त सङ्ग्रहित हुँदै जान्छ। अनि त्यही भएर सब त्यो अनि आक्रोशमा बदलिने कारण पनि त्यही नै हो।
अहिले अदालतमाथि आक्रमण हुनुको कारण चाहिँ एउटा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि पनि दलहरू प्रभावी भए, दलका कोटाबाट न्यायाधीशहरू आए भन्ने एउटा कुरा भयो।
एउटा हो
दोस्रो चाहिँ अघि यहाँले चर्चा गर्दै गर्नुभएको न्याय सम्पादनमा चाहिँ नि निष्पक्षता,
निष्पक्षता जो कस्तो भन्दाखेरि चाहिँ राजनीतिक र संविधानको व्याख्या समावेश भएका जुन मुद्दाहरू हुन्छन्, राजनीतिक व्यक्ति, राजनीतिक दल समावेश भएका मुद्दाहरूमा चाहिँ त्यसमा चाहिँ कानुन व्यवसायहरूको र जनमानसको धारणा चाहिँ एउटा हुन्छ।
त्यो
जस्तो भन्दाखेरि अब संसद विघटनको मुद्दा यदि पुनर्स्थापना नगर्ने हो भने चाहिँ त त्यो त कोर्टप्रति चाहिँ त के हुन्छ भने एक किसिमको धारणाहरू नराम्रो बन्छ, त्यो हिसाब भयो। त्यस्तै चाहिँ के भने 52 जना पदाधिकारीको नियुक्तिको जुन मुद्दाहरू हो त्यो चाहिँ अब अध्यादेशबाट पनि नियुक्ति गरेको छ।
नियुक्तिको
अब भन्ने हो भने त अब सरकारका दलहरूकै कमी कमजोरी हो, कहिले सहमति नहुने। संवैधानिक परिषदको चाहिँ त्यत्रो 5-7 जना विपक्षी दलदेखि लिएर अब के अरे सत्तासीन दलहरूको समेत सम्मिलित हुने गरेर चाहिँ संरचना बनाएको छ। सहमति कहिले हुँदैन, मिटिङमा आइदिँदैनन्, आए पनि चाहिँ अनि त्यहाँबाट चाहिँ आफ्नो मान्छे आफ्नो आफ्नो मान्छे राख्ने भन्छन्, अनि त्यसमा सहमति हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि समयमा हुँदैन। अनि त्यहाँबाट चाहिँ अध्यादेश ल्याएर चाहिँ त्यति बेलाको सरकारले गर्न खोज्यो र पहिलो नियुक्तिमा चाहिँ त अब त्यो विपक्षी दलको नेतालाई पनि 24 घन्टाको टाइम दिनुपर्ने, त्यो पनि नदिकन नियुक्ति गर्यो। यो हिसाबले गर्दाखेरि चाहिँ त्यो मुद्दामा अलिकति मिश्रित किसिमको जटिलता चाहिँ छ। त्यो
एउटा चाहिँ न्याय सम्पादनसँग जोडिएको विषय भयो, अदालतले न्याय दिएन, एउटा फैसला मात्रै गरिदियो भन्ने।
विषय भयो। अर्को नियुक्तिकै विषय भयो, फैसला मात्रै गरिदियो भन्ने फरक कुराहरू
फैसला र न्याय त फरक कुरा हो नि होइन, फरक कुरा हो। न्याय पायो भने मान्छे चाहिँ नि कन्भिन्स हुन्छ नि, मुद्दा हारे पनि कन्भिन्स हुन्छ नि त।
हुन्छ। हुन्छ। न्याय पनि अब कतिमा चाहिँ अब 80%मा पर्न सक्छ, कतिमा नपर्न पनि सक्छ, किनभने फौजदारी मुद्दाहरू त्यस्तै हुन्छन्। न्यायाधीशले पनि आफ्नो उसलाई स्थितिहरूलाई हेरेर चाहिँ के भने फैसलाहरू गर्नुपर्ने हुन्छ। जस्तै राजस्वका मुद्दा भयो, ठुल्ठुला करका मुद्दाहरू भयो।
जस्तो त्यो फैसला गर्दाखेरि चाहिँ न्यायाधीशहरूले झ्यालबाट बाहिर हेर्छन् कि हेर्दैनन्?
अब भन्न त अब झ्यालबाट हेरेर, भिड हेरेर, जुलुस हेरेर त्यसलाई अड्कल गरेर गर्यो भन्न चाहिँ भन्छन् भन्नलाई कतिपय अवस्थाहरूमा त्यो पनि हो, त्यसलाई पनि झुठो भन्न मिल्दैन, त्यसलाई पनि आधार बनाएको हुन्छ। तर त्यो त्यसरी आधार बनाउनु चाहिँ नितान्त गल्ती हो म भन्छु। त्यस्तो अवस्था आउने बित्तिकै बरु मुद्दा पन्साइदिए हुन्छ, किन फैसलाहरू गर्नु।
मतलब तपाईँको जीवनकालमा पनि त्यस्तो समस्या पर्यो?
मैले चाहिँ त त्यो मलाई सम्झना छैन, सम्झना छैन।
छैन है। नत्र निक्ल्यो बाहिर भिडले मार्ला भन्ने पिर, भित्र फैसला गरौँ
भिडमा त्यही त दबाबमा परेर गरे जस्तो हुन्छ, उसकै पक्षमा गरिदिनु पर्ने हुन्छ। त मैले चाहिँ त्यस्तोमा त के सोच भने त्यो त्यस्तोमा गर्नुभन्दा चाहिँ बरु एउटा आदेश गरिदिएर पन्साइदियो, किन त्यो उसैको पक्षमा डराएर गरे जस्तो चाहिँ किन देखाउनु र किन गर्नु? आधारै भए पनि, यदि आधार छ भने पनि चाहिँ त गरिदिँदाखेरि चाहिँ त उसको पक्षमा गरिदिएर के किन लोकप्रियता लिए जस्तो, पपुलारिटी लिए जस्तो चाहिँ हुन्छ, किन त्यो गर्नु? पन्साइदियो, आनन्दै लम्ब्याइदियो, एउटा आदेश गरिदियो, गइहाल्छ।
लम्ब्याइदियो,
फेरि पछि चाहिँ अनि त्यहाँबाट आउँछ, किन गरेन भन्दाखेरि यस्तो आयो, यस्तो वातावरणमा यस्तो दबावमा किन गर्नु भन्यो, पन्छिदियो,
त्यो पनि बडा समस्या चाहिँ हुने रहेछ।
समस्या हुन्छ,
अर्को चाहिँ राजनीतिकसँग होइन, राजनीतिज्ञहरूसँग जोडियो भनेदेखि पनि त्यसको असर पनि त अदालतलाई पर्ने रहेछ।
अदालतलाई पर्छ। तर त्यो कानुनमै, संविधानका आधारमै, प्रमाणमै गर्दाखेरि पनि त्यस्तो ब्लेम चाहिँ आउँछ। त्यो चाहिँ
अब अहिले चाहिँ जेनजीले खोजेको भनेको भ्रष्टाचारको निर्मूल होस्, नियन्त्रण मात्र होइन निर्मूलै होस् भन्ने खोज्यो जेनजीले।
हो, निर्मूलै होस्। हजुर,
यो त बडा जटिल काम हो नि।
निर्मूल त सम्भवै छैन। नेपालमा भ्रष्टाचार अथवा धेरैजसो मुलुकहरूमा त निर्मूलै त छैन। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा धेरै हदसम्म चाहिँ निर्मूल चाहिँ छ, तर फाटेफुट्टे चाहिँ त छ त्यहाँ पनि। चाइनामा नै हेर्नुहोस्, अस्ति भर्खर त्यो कृषि मन्त्री होइन, त्यसलाई के अरे फाँसीको सजाय भयो।
हो, फाँसी।
अब त्यत्रो कडा सजाय हुँदा त त्यस्तो हुँदो रहेछ। त्यस कारणले मेसिनेरीहरू चाहिँ र सिस्टमहरू चाहिँ अलिकति राम्रो बन्यो भने चाहिँ अलिकति नियन्त्रण चाहिँ हुन्छ, धेरै हदसम्म नियन्त्रण चाहिँ हुन्छ। तर निर्मूलै भन्ने कुराहरू चाहिँ त गाह्रो हुन्छ। जो व्यक्तिहरू पनि गयो भने पनि आखिरीमा त गर्ने त धेरै थोरै भए पनि गर्ने त त्यही नै हो। जो भए पनि, चाहे विद्रोहबाट आएको होस्, चाहे आन्दोलनबाट आएको होस्, चाहे सशस्त्रबाट आएको होस्, चाहे जङ्गलबाट आएको होस्, आखिर यहाँ त गर्ने त त्यही नै रहेछ, त्यही नै हुन्छ। त्यस कारणले ती कुराहरूमा पाउने नपाउने कुरो मात्र हो, जो आए पनि त्यही नै हो।
ए मान्छेले मौका पाउने कि नपाउने मात्र, मौका पाएको खण्डमा चाहिँ नि
पायो भने कम अथवा बेसी हो, त्यही नै हो। त्यस कारणले चाहिँ त मेरो दृष्टिकोणले के भन्दाखेरि चाहिँ कि अब जस्तो अब हामी कहाँ त भुटानभन्दा पनि चाहिँ कम छ स्यालेरी यहाँ चाहिँ होइन। त्यस कारणले जति नै उच्चको स्यालेरी दियो भने पनि भ्रष्टाचार नियन्त्रण त हुँदैन, जतिसुकै कडा सजाय दिए पनि भ्रष्टाचार कन्ट्रोल त निर्मूल त हुँदैन। त्यो कुरा त विश्वकै के अरे उसले देखाएको छ। तर के भन्दाखेरि चाहिँ सकेसम्म न्यूनीकरण गर्ने, जनतालाई चाँडोभन्दा चाँडो सेवा दिने, अब नहुने पक्षसँगलाई चाहिँ निचोर्ने, दबाउने, अप्ठ्यारो पार्ने र तेरो यो काम हुँदैन भनेर चाहिँ दुःख नदिने, त्यो हिसाबको चाहिँ एउटा सिस्टम चाहिँ चाहिन्छ। तर त्यो हुनको लागि चाहिँ के भन्दाखेरि अब जस्तो हामी कहाँ संवैधानिक पदाधिकारी भए, अनि त्यहाँबाट चाहिँ अब न्यायाधीशहरू पनि भनौँ अथवा चाहिँ भनौँ अख्तियारकै प्रमुखहरू, अख्तियार आयुक्तहरू पनि भयो, जसले नियुक्ति गर्छ उसैको विरुद्धमा चाहिँ अब भ्रष्टाचारको अनुसन्धान गर्न र मुद्दा दायर गर्न त उसलाई पनि त अप्ठ्यारो परिराखेको छ, पर्छ। सत्तामै हुँदाखेरि चाहिँ गरेको तपाईँले उदाहरण दिनु, एउटा दुईवटा मन्त्रीहरू मात्र गए के अरे त्यो पनि झन्डा हल्लाउँदै बयान दिन गए भन्ने कुराहरू चाहिँ आयो। कति गाह्रो छ अख्तियारलाई चाहिँ गुटको भन्छ त्यो पनि अब अवकाश के अरे मन्त्रीबाट हटिसकेपछि अनि त्यहाँबाट चाहिँ बल्ल के भन्दाखेरि अर्को सम्पत्तिमा दुई चारजनालाई गरेको अवस्था छ।
आए हो, त्यो पनि गुटको अर्को गुटको पढेर दुनियाँ भएपछि मात्र।
त्यस कारणले चाहिँ के भन्दाखेरि अब क्याबिनेटभन्दा अख्तियारलाई माथि राखेर पनि भएन, उसले पनि चाहिँ के भरि नचाहिँदा कुराहरूमा दुःख दियो भने सरकारले कसरी कामहरू गर्नु होइन। अब राष्ट्रपतिबाट अथवा चाहिँ राष्ट्राध्यक्षबाट नियुक्ति गर्ने सिस्टमहरू बनायो, फेरि चाहिँ अब उसले दबाब दिएर उसले निर्देशन दिएर उसको उसमा चाहिँ गएर अन्त चाहिँ पोलिटिक्सलाई अथवा चाहिँ भनौँ के अरे सिस्टमलाई नै अथवा क्याबिनेटलाई नै असफल बनाइदिने कुराहरू आउला, त्यो पनि एउटा ऊ छ, गाह्रो छ, समस्या छ। त्यस कारणले कसरी चाहिँ के भन्दाखेरि चाहिँ त्यो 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 अख्तियारलाई चाहिँ के भन्दाखेरि एउटा निष्पक्ष ढङ्गले सक्रिय बनाउने अथवा चाहिँ शक्तिशाली बनाउने भन्ने कुरो चाहिँ कुन सिस्टमले हुन्छ त्यो कुरो गाह्रो छ। जस्तो अब संसदबाट भनौँ न, संसदको कुनै सुशासन समिति अथवा मानवाधिकार समितिबाट अब खुला विज्ञापन गरेर अब दक्ष व्यक्तिहरूलाई ल्याएर ऊ चाहिँ संसदप्रति मात्र उत्तरदायी हुने गरेर चाहिँ यस्तै गऱ्यो भने चाहिँ केही मात्रामा त हुन्छ कि नत्र त्यो एउटा गाह्रो, त्यो एउटा।
यो चाहिँ
र अनि कडा कानुनको एउटा ऊ चाहिँ के अरे सजायको व्यवस्था र अन्त चाहिँ उच्च स्यालेरी, यति तिनवटा कुराहरू मिलाउन सक्यो भने केही हदसम्म चाहिँ नियन्त्रण चाहिँ धेरै हदसम्म चाहिँ नियन्त्रण चाहिँ हुन सक्ला भन्ने चाहिँ प्रणाली निर्माण गर्नु पर्यो।
मूल कुरा चाहिँ हामी नियन्त्रण, मूल कुरा चाहिँ हामीले प्रणाली निर्माण गर्नु। हामी कहाँ त अहिले व्यक्ति निर्माण गर्ने कुरा छ, नायक बनाउने जमाना आइरहेको छ नि त।
व्यक्ति हो हो
प्रणाली बनाउनु भयो भनेदेखि त तपाईँले बदमासी गरे तपाईँ पनि दण्डित हुनुहुन्छ, मैले गरेँ म पनि दण्डित हुन्छु।
पर्छ, त्यो चाहिँ त्यो छ। अहिलेको स्थितिले चाहिँ त्यो पार्टमा चाहिँ अख्तियार चाहिँ अलिकति कमजोर हुन गएको हो कि जस्तो चाहिँ देखिया छ, देखिएको छ।
देखिएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले तेजबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?